दिनहरू अझै ओभाएका छैनन्। बेला बेला पानी पर्दा फेरि असार 1 दोहोरिने त्रास स्थानीयको मनमा छ। तैपनि घरको तेस्रो तल्लासम्म थुप्रिएको बालुवा ग्रेगर पन्छाउन स्थानीय जुटेका छन्। असार 1 गते आएको भीषण बाढीबाट क्षतिग्रस्त सिन्धुपाल्चोकको मेलम्ची, हेलम्बु, पाँचपोखरी क्षेत्रका स्थानीय यतिबेला सामान्य जनजीवनमा फर्किने प्रयत्न गरिरहेका छन्। तर हिजोको व्यस्त बजार अहिले बगरमा परिणत भएको छ। बजारभरि थुप्रिएको बगर पन्छाउने प्रयास स्थानीयले गरिरहेका छन्। धेरैको घरजग्गा उठीबास लागेको छ। यति मात्र होइन, हेलम्बु क्षेत्रका दर्जनभन्दा धेरै मानिस अझै बेपत्ता छन्। केहीको शव भेटिएको छ। सामान्य अवस्थामा फर्किने कोसिस गरिरहेका हेलम्बु तथा मेलम्चीवासीलाई साउन 16 गते फेरि अर्को भीषण बाढीले धक्का दियो। त्यसबेला असार 1 गतेबाट प्रभावित बनेका केही घरहरू बाढीले बगायो। बाढीपछि प्रभावित क्षेत्र तथा पीडितहरूको अवस्था भिडियोमा देख्न सक्नुहुनेछ। टेलरको सामानहरू भेटिन्छ होला है? यो त पुरै टेलरकै त होला नि यो।
सबै भाँचेर अब कामै छैन, भेट्यो नि के काम, सबै भाँचिसक्यो, कामै छैन।
त्यही त, सबै कामै छैन। साँच्ची यो उसमा क्या म्याम, यो बजारमा सुन पसल चाहिँ डुबेन?
डुबेको थियो दुइटा, उनीहरूको बेलुका अब सेपमा राख्ने बेला भइसकेको थियो नि त, दिउँसो भयो त राख्न भ्याउँदैन थियो।
ए अँ, सेप चाहिँ लिएर भाग्न भए
सेप पनि लिएर भाग्नु भ्याएन, 2-3 दिनपछि निकाले हो, निकाल्न चाहिँ निकाल्यो।
निकाल्नु चाहिँ निकाले। ए
कसैको क्षति त भएको छैन सुनहरूको, क्षति जति नहुने यो तल्लो बजारको चाहिँ भयो।
अँ,
यहाँको चाहिँ अब सामानहरू केही निकाल्न पाएन, यो 3 तलासम्मको चाहिँ सबैको बगायो।
त्यही त। ए
फुट्यो सुट्यो सामान चाहिँ उता बाटोमा राखेको छ सबै।
ए
अब के गर्ने सर, आफ्नो घर अब सेफ्टी गरेर त बस्नु पर्यो।
त्यही त।
अब सरकारले देला बस्ला भन्ने कुरो त भएन खाला होइन। अब के गर्ने, उहाँहरूले त कहिले दिने हो कहिले दिने हो थाहा छैन हामीलाई होइन।
अँ अँ, थाहा छैन,
अब आफ्नो जसो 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 छ त्यसो भए पनि त्यही पनि अब अलिकति व्यवस्था गर्दै गरौँ होइन।
आफ्नो व्यवस्था गर्दै गरौँ भनेर।
अब सरकारले अब के गर्छ थाहा छैन त्यो हामीलाई होइन।
ए हजुर हजुर, ए हजुर हजुर।
अहिलेसम्म चाहिँ हामीले केही पनि पाएको छैन। सबै त्यही हो तर हाम्रोभन्दा चाहिँ यता त्यो दुइटै बिग्रेको छ, तिनवटा पिसमा एउटा चाहिँ हल्का चलिरहेको छ, यो दुइटा बिग्रियो।
यो तपाईँको फ्रिज उता परको नि बिग्रेको हो त्यो तल्लाको है? हजुर। र वास्तवमा दर्शकवृन्द, विशेष गरी मेलम्ची खोलाको बाढीले धेरै जनधनको क्षति त पुर्यायो र मेलम्ची बजारमा भने धनको क्षति पुर्यायो। यहाँ मानिसलाई त त्यस्तो क्षति भएन, तर पनि धेरै होटल व्यवसायहरू लगायत व्यक्तिको घरहरू पनि दुई तिन तलासम्म लेदो तथा बालुवा पसेको थियो। अहिले चाहिँ जनजीवन सामान्य बन्दैछ। हामीले बाबु के छ खबर? ठिक छ?
एसिड पनि थियो होला।
त्यही त।